नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका खटराहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा माओवादी केन्द्रभित्रको तिक्तता झन बढ्ने सङ्केत देखिएको छ। नेतृत्व छाड्न अध्यक्ष पुष्पकमल दाहालमाथि उप महासचिव जनार्दन शर्माले नै दबाब बढाइरहेका छन्। एक वर्ष अघिदेखि अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व छाड्नुपर्ने प्रस्ताव स्थायी कमिटी बैठकमा पेश गरेका जनार्दन र अध्यक्ष दाहाल बीचको सम्बन्ध पनि पछिल्लो समय ठिकठाक देखिएको छैन। जनार्दन शर्माले सार्वजनिक फोरमबाटै अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध अभिव्यक्ति दिने क्रम अहिलेसम्म पनि रोकिएको छैन। त्यसो त गत पुसमा बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकबाट पार्टी महाधिवेशनको मिति तय हुने आकलन गरिएको थियो। यसअघि सार्वजनिक अभिव्यक्तिदेखि आन्तरिक बैठकसम्मै अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समितिबाट महाधिवेशनको मिति तोक्ने आश्वासन दिएको बताइन्थ्यो। पार्टीभित्र जम्बो पदाधिकारी र केन्द्रीय समिति पनि औपचारिकताका लागि मात्रै बनेको कारण देखाउँदै माओवादीभित्र महाधिवेशनको मिति तय हुने विषय चर्चामा आएको थियो। त्यसो त विक्रम सम्वत 2079 सालमा पदाधिकारी चुनेपछि अध्यक्ष दाहालले नै एक वर्षभित्र महाधिवेशन गर्ने आश्वासन दिएका थिए। माओवादीसँगै एकताका लागि तयार देखिएका नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपालाई पनि महाधिवेशनपछि ढोका खोल्ने अध्यक्ष दाहालले त्यस बेलामा बताएका थिए। तर केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति तय गरेन। अध्यक्ष दाहालले 6 महिना पार्टीको अभियान चलाउने र अर्को 6 महिनामा महाधिवेशन गर्ने निर्णय गराएका थिए। माओवादीको यस्तो निर्णयपछि एक वर्षका लागि पार्टी महाधिवेशन धकेलिएको थियो। तर असारमा बस्नुपर्ने केन्द्रीय समितिको बैठक अब कहिले बस्छ भन्ने टुङ्गो पनि छैन। अहिलेको अवस्था हेर्दा माओवादी केन्द्रीय समितिको बैठक तत्काल बस्ने छाँटकाँट समेत छैन। केन्द्रीय समिति बैठकबाट महाधिवेशनको मिति तोक्नुपर्ने भएका कारण अहिले यो विषय पेचिलो समेत बनेको देखिएको छ। यही बेलामा उपमहासचिव जनार्दन शर्माले नेतृत्व विरुद्ध मुख खोल्न थालेका छन्। केही दिन पहिला मात्रै अध्यक्ष पुष्पकमल दाहालले आफूले नेतृत्व छाड्न तयार रहेको तर नेतृत्व छाड्दा सङ्कट आउन सक्ने बताएका थिए।
यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निक्लिँदैन र मलाई खेद छ, मलाई दुःख छ। मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ। यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निक्लिँदैन र मलाई खेद छ, मलाई दुःख छ। मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी।
तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले यसरी सार्वजनिक रूपमा नेतृत्व छाड्न तयार रहेको तर त्यसपछि सङ्कट आउन सक्ने अभिव्यक्ति दिएपछि अहिले फेरि एकपटक यो विषय चर्चामा समेत आएको छ। उपमहासचिव जनार्दन शर्माले नै त्यसको जवाफ तत्कालै दिएका छन्। त्यसो त माओवादीको पछिल्लो महाधिवेशनपछि प्रचण्डसँग उपमहासचिव जनार्दन शर्माको सुमधुर सम्बन्ध छैन। अघिल्लो वर्षको स्थायी कमिटिको बैठकमा जनार्दनले प्रचण्ड विरुद्ध लिखित असन्तुष्टि नै जनाएका थिए। विगतमा प्रचण्डले आफूलाई प्रतिशोध साध्न पार्टीभित्र राज्य शक्तिको प्रयोग गर्न खोजेको, बालुवाटारबाटै आफूले पार्टी फुटाउन खोजेको जस्ता आरोप आफूमाथि लगाएको जनार्दनले गुनासो गरेका थिए। त्यसकै कारण अध्यक्ष पुष्पकमल दाहालले तत्काल महाधिवेशन नगर्ने रणनीति बनाएको आशंका समेत हुने गरेको छ। प्रतिपक्षमा पुगेका बेला पार्टीको महाधिवेशन गर्दा असन्तुष्टि झाँगिने देखेपछि एक वर्ष धकेलिएको आकलन समेत हुने गरेको छ। त्यसो त नेतृत्वको गतिविधिप्रति वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समूह पनि सन्तुष्ट देखिँदैन। यद्यपि नारायण काजी श्रेष्ठ समूहका नेताहरू जनार्दन जसरी खुलेर आइसकेका छैनन्। अहिले अध्यक्ष दाहाललाई चुनौती बन्न सक्ने नेता जनार्दन मात्रै देखिएका छन्। जनार्दन पछिल्ला दिनमा जसरी अघि बढेका छन् त्यसले प्रचण्ड विरुद्ध नयाँ गुट नबन्ला भन्न सकिने अवस्था पनि छैन। माओवादीका जनवर्गीय सङ्गठनका पछिल्ला महाधिवेशनमा जनार्दनले देखाएको शक्तिले समेत यो पुष्टि गर्छ। यसअघिको विद्यार्थी सङ्गठनमा पनि हेडक्वार्टर नजिक भनिएका उम्मेद्वार जनार्दन प्यानलसँग पराजित भएका थिए। अहिले फेरि एकपटक जनार्दन शर्माले माओवादी अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध आक्रोश व्यक्त गर्न थालेका छन् र उनले प्रचण्डले नेतृत्व छाड्दैमा पार्टीभित्र समस्या नआउने दावी समेत गरेका छन्।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। त्यो त उपभोग गर्न पाउनु पर्यो नि त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो? समीक्षाजी होइन त, समीक्षाजीलाई त प्रश्न गर्ने राइट छ, उहाँलाई धन्यवाद पनि छ। अब हामी त त्यहीँ गर्ने ठाउँमै छौँ, गर्ने ठाउँमै भएको हुनाले यो प्रश्न हामीले गरेको, मैले गरेको प्रश्न त मलाई आफैलाई हो, कसैलाई होइन। मैले आफैलाई गरेको प्रश्नले अरू अरू तर्सिन्छन् पो समस्या छ यहाँ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यो गर्ने ठाउँमा त हामी छौँ नि त। त्यो संविधानका धाराहरूमा लेखेका कुराहरूको सही उपयोग गर्नेतिर हामी किन जान सकेनौँ? म त निरन्तर छु, यो अन्तरिम कालदेखि निरन्तर छु अहिलेसम्म यो संसदमा। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ मलाई त आजभोलि। कानुनै चोरी हुन्छ, त्यो अलि दिक्क लागेर पनि होला, नयाँ नयाँ पुरानो भएर पनि होला, त्यस्तो त लाग्छ नै। फेरि पनि अब प्रश्न आफैलाई गर्ने हो, आफैलाई प्रश्न गर्ने कुरा निर्मम कुरा हो, अरूलाई प्रश्न गर्ने कुरा सजिलो कुरा हो। अरूलाई प्रश्न जसले पनि गर्न सक्छ, आफैलाई प्रश्न गर्नका लागि अलिक निर्भय हुनुपर्छ। त्यस कारणले मेरा प्रश्नहरू म आफैप्रति छन् भन्ने लाग्छ, किनभने हामीले जो अग्रगामी एउटा रूपान्तरणको अग्रगामी एउटा संविधान त हामीले बनायौँ नि त, एकपछि अर्को उचाइमा आएर हामीले समावेशी एउटा सहभागिता, समानुपातिक एउटा प्रणालीको कुरा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको कुरा, दलित महिलाको कुराहरू अघि भन्नुभयो उहाँले, यहाँ समता ल्याउनु भयो, तर बिर्सिनुभयो, बिर्सिया छैनौँ, नबिर्सिएर त बहस गर्दैछौँ, बिर्सिया भए त गर्न जरुरी नै थिएन समीक्षाजी।
नबिर्सिएर ती कुरा भएनन् भनेर त्यसप्रतिको आफैप्रतिको असन्तुष्टि भएर के गरी गर्ने होला भन्ने बहस हो यो।
जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व छाड्दैमा सङ्कट नआउने बताएपछि यही प्रकरणमा अन्य दलका नेताहरू समेत खुल्न थालेका छन्। त्यसो त प्रमुख राजनीतिक दलहरूमा अहिले नेतृत्व हस्तान्तरण हुनुपर्ने विषय समेत बहसमा छ। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन मार्फत नयाँ पुस्ता ल्याउनु पर्ने विषय बहसमा छ। नेकपा एमाले भित्र पनि अवस्था त्यस्तै छ। अध्यक्ष केपी शर्मा ओली आफै दोहोरिने रणनीतिमा लागेका बेला एउटा समूहले विद्यादेवी भण्डारीलाई अघि सार्ने प्रयास अहिलेसम्म पनि गरिरहेका छ। विद्या भण्डारीलाई एमाले सदस्यता नै नदिने औपचारिक निर्णय गरिसक्दा समेत उनी पक्षका नेताहरू भने वातावरण तयार गर्ने काममा निरन्तर लागिरहेका छन्। यही बेलामा माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि समेत नेतृत्व छाड्नुपर्ने दबाव बढ्न थालेको छ। तर उनले आफूले नेतृत्व छाड्दा सङ्कट आउन सक्ने अभिव्यक्ति दिएका बारेमा काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले समेत जवाब फर्काएका छन्। उनले सारा पृथ्वी बोकिरहेको जस्तो अभिव्यक्ति अध्यक्ष दाहालले दिएको भन्दै समस्या आउने हल्ला नगर्न आग्रह गरेका थिए। काङ्ग्रेस नेता मिनेन्द्र रिजालले जनार्दन शर्मालाई सहयोग पुग्ने अभिव्यक्ति दिनुलाई भने काङ्ग्रेसकै राजनीतिसँग समेत जोडेर हेर्न सकिने अवस्था छ। नेपाली काङ्ग्रेसभित्र अहिले सभापति शेरबहादुर देउवा पछिको उत्तराधिकारीको खोजी भइरहेको छ। संस्थापन इतर समूहबाट महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइराला प्रतिस्पर्धीका रूपमा देखिएका छन्। यता संस्थापन समूहबाट पूर्व पदाधिकारीहरूले आन्तरिक छलफललाई तीव्रता दिएका छन्। यस्तो बेलामा नेता डाक्टर रिजालले माओवादी अध्यक्षलाई जवाब फर्काएका थिए।
हामी सबैका पार्टीका नेता पढ्नुहुन्छ, नाम भन्नु परेन। छोडिदियो भने त गर्लाम गुरुङ जान्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, छोड्यो भने गर्लाम गुरुङ जानुहुन्छ भन्नुभएको छ। अब त्यस्तो के जाने हो थाहा छैन। छोड्नै नमिल्ने गरी अनि एकछिन पनि भने सारा पृथ्वी बोकिरह जस्तो गोलमाल हुने ठाउँमा बस्दाखेरि यस्तो अप्ठ्यारो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ, जुन पार्टीको भए पनि। म त्यस्तो राजनीति बोकेर बसेको छौँ नि त। त्यो अवस्थामा अहिले नयाँ विचारमा वर्तमान नेपालको राजनीतिक अग्रगामी रूपान्तरण म चाहिँ डराउँछु के भन्दाखेरि मेरो पार्टीमा सबभन्दा धेरै नारा लाग्यो पुस्तान्तरणको। म चाहिँ एउटा मान्यता के राख्छु भने नरिसाउनु होला, मैले यहाँ मेरो पार्टीको काहीँ काहीँबाट दिमागमा परेर अनि त्यस पछाडि हावामा बक्सिङ हानिरहेको छैन कि पुस्तान्तरण चाहिँ राजतन्त्रमा मात्रै हुन्छ। यसको व्याख्या पछि गरौँला। राजनीतिमा पुस्तान्तरण हुन्न। राजनीतिमा अरू बाँकी चिज सबै निरपेक्ष भएर जसले लिएर जान्छ सक्छ, डेलिभर गर्छ, त्यसले लिएर जाने हो। अब त्यो विचार के होला, सिद्धान्त के होला, त्यसलाई कार्यान्वयन गर्ने उपाय के होला, त्यसलाई कन्भिन्स गर्न सक्ने तागत कसरी होला, मत कसरी पर्ने होला, त्यो विषयको कुरा नगरौँ मैले। अब अर्को यो अर्को रूपान्तरण भन्नुभएको छ। अरू साथीहरूको पार्टी जति रूपान्तरण गरे पनि हुन्छ, मेरो पार्टी रूपान्तरण गर्नुपर्ने हो छैन। मेरो पार्टी काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिया छैन, मजाले धुलो सुलो लागेको छ, तुवालो लागेको छ, काङ्ग्रेस काङ्ग्रेसै होइन जस्तो भएको छ। राम्रोसँग पुछ्यो भने पुग्छ, जस्तो काङ्ग्रेस थियो त्यस्तै बनाइदियो भने चाहिँ गजब राम्रो काङ्ग्रेस हुन्छ। अरू पार्टी चाहिँ रूपान्तरण गर्ने नगर्ने थाहा छैन, मेरो पार्टी चाहिँ परेको छैन। परिवर्तनकारी भन्नु चाहिँ एक थरी साथीहरू सधैँ परिवर्तनकारी भन्नु छ। मैले भने कस्तो परिवर्तन गर्न खोजा हो? बीपी कोइरालादेखि सुशील कोइरालासम्मको जस्तो कुनै पनि नचाहिने भएर अर्को केही बनाउन खोजा हो भने पनि बुझाएको छैन मैले।
दर्शकहरू, माओवादी केन्द्रमा जनार्दन भर्सेस प्रचण्डको अवस्था देखिएका बेला अध्यक्ष दाहाल भने शक्ति सन्तुलन गर्ने रणनीतिमा देखिएका छन्। जनार्दनलाई साइजमा ल्याउन अध्यक्ष दाहालले पूर्व माओवादीहरूका बीचमा एकता गर्ने नयाँ कार्ड खेल्न खोजेको समेत देखिएको छ। त्यसका लागि नेकपाका महासचिव नेत्र विक्रम चन्दलाई अध्यक्ष दाहालले पार्टीमा ल्याउने कसरत समेत सुरु गरेका छन्। यसै साता मात्रै अध्यक्ष दाहालले विप्लवलाई उनकै निवासमा पुगेर भेटवार्ता समेत गरेका थिए। विप्लव नेतृत्वको नेकपाले तत्काल माओवादीसँग एकता नगर्ने निर्णय नै गरेका बेला अध्यक्ष दाहालले भने जोडबल लगाइरहेका छन्। सके विचार मिल्ने वामपन्थी शक्तिहरूका बीचमा एकता गर्ने, नसके पूर्व माओवादीहरूका बीचमा भए पनि एकीकरण गर्ने रणनीतिमा अध्यक्ष दाहाल देखिन्छन्। जनार्दन शर्माले पार्टीभित्र महाधिवेशनका लागि बल लगाइरहेका बेला अध्यक्ष दाहाल भने महाधिवेशनभन्दा पनि पार्टी एकीकरणमा जोड लगाइरहेका छन्। कतिपय माओवादी नेताहरूका अनुसार अध्यक्ष दाहालले नचाहेसम्म महाधिवेशन हुने सम्भावना पनि छैन। आगामी माघमा महाधिवेशन हुने भनिएको छ, तर त्यसको निश्चितता भने छैन। नेताहरूका अनुसार प्रचण्ड जब बलिया बन्छन् तब मात्र महाधिवेशन हुनेछ। माओवादी अध्यक्ष दाहालले अहिले पदाधिकारीमै समेत हलचल ल्याइरहेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने र गङ्गानारायण श्रेष्ठलाई सचिव बनाउने काम अध्यक्ष दाहालले गरिसकेका छन्। पूर्व राष्ट्रपति भइसकेका पुनलाई फेरि सक्रिय राजनीतिमा ल्याउन नहुने चर्चाका बीचमा पार्टीभित्र शक्तिशाली बन्नकै लागि अध्यक्ष दाहालले निर्णय गरेको कतिपयको आकलन छ। यही मेसोमा अहिले अध्यक्ष दाहालको बल भने विभिन्न खेमामा रहेका पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउने देखिएको छ। पार्टीभित्र बढ्दो अन्तर सङ्घर्षलाई रोक्न पनि पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउन अध्यक्ष दाहालले बल लगाइरहेको आकलन समेत हुने गरेको छ। तर माओवादी नेताहरू भने विप्लवलाई पार्टीमा फर्काउनका लागि पार्टी एकताको विषय अघि सारेको बताउने गरेका छन्।
एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुनुपर्ने हो, तर पनि विडम्बनाको विषय विभिन्न समयमा विभिन्न ढङ्गले विभाजित भए। त्यसो भएको हुनाले विचार मिल्नेहरूको बिचमा एकीकरण गर्नुपर्छ, एकता गर्नुपर्छ भन्ने मान्यता चाहिँ विगत कालदेखि रहँदै आइरहेको मान्यता हो। अब त्यो अनुसार चाहिँ अब विभिन्न ढङ्गले छिटपुट छिटपुट रूपमा एकीकरण हुने प्रक्रिया पनि चलिरहेकै छ। तर पनि फेरि पनि अलिक गुणात्मक प्रकारको एकताको लागि, एकीकरणको लागि, ध्रुवीकरणको लागि बाँकी रहेका घटकहरूसँग पनि जारी राख्नुपर्छ भन्ने क्रममा समाजवादी मोर्चामा रहेका घटकहरूको बिचमा पनि अधिकतम रूपले पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने कुरा भइरहेको हो। त्यही अनुसार अहिले समाजवादी मोर्चामा रहेका घटकहरू एकीकृत समाजवादी, विप्लवले नेतृत्व गरेको नेकपा, महेन्द्र राय यादवले नेतृत्व गरेको चाहिँ नेसपा, तिनटै घटकसँग चाहिँ हाम्रो संवादहरू चलिरहेको छ, कुराकानीहरू चलिरहेको छ। अहिले चाहिँ त त्यो मोर्चालाई अलि सशक्त बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो भन्ने तहको कुराहरू चलिरहेको छ र त्यो चाहिँ अलिकति विकसित भयो, विकास भयो भने एकतासँग पनि पुग्न सकिन्छ र सकिन्छ भने एकतामा पनि पुर्याएर पुर्याउने गरिकन प्रयास गरौँ, पहल गरौँ भन्ने कुरा पनि चलिरहेको छ। त्यसो भएको हुनाले त्यो दिशातर्फ एक हदसम्म संवादहरू, कुराकानीहरू, अन्तरकुन्तरहरू केही कुनै न कुनै प्रकारको त चलिरहेको छ। तर अब अहिले नै चाहिँ त्यो फाइनल भएको अवस्था होइन, अन्तिम चाहिँ भएको छैन त्यो चाहिँ होइन। प्रयास चाहिँ जारी राख्नुपर्छ भनेर चाहिँ प्रयास चाहिँ जारी राखेको अवस्था हो। कम्युनिस्ट पार्टी भनेर भनेको अहिलेको विश्व नै तपाईँको विपरीतहरूको एकत्व हो। कम्युनिस्ट पार्टी पनि विचारको आधारमा पार्टी निर्माण गर्ने कुरा हो। कम्युनिस्ट पार्टी पनि स्वयं विपरीतहरूको एकत्व हो। त्यसो भएको हुनाले चाहिँ हरेक कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ विचारहरूमा मतभेदहरू भइरहन्छन्, अन्तर्विरोधहरू भइरहन्छन्, अन्तरसङ्घर्षहरू चलिरहन्छन्। अन्तरसङ्घर्षबाट मुक्त, अन्तर्विरोधबाट मुक्त पार्टी दुनियाँमा कुनै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अन्तरसङ्घर्षहरू, बहसहरू चलिरहन्छन्, त्यही प्रक्रियामा नै एकताका कुराहरू पनि चलिरहन्छन्। त्यस कारणले हिस्ट्रीमा हेर्दाखेरि, कम्युनिस्ट पार्टीहरूको हिस्ट्री हेर्दाखेरि त अन्तरसङ्घर्षबाट टोटली मुक्त, अन्तरसङ्घर्षविहीन भन्ने चाहिँ त्यस्तो पार्टी भेटिँदैन, देखिँदैन पनि र हुनेवाला पनि छैन। अन्तरसङ्घर्षहरू भइरहन्छन्, चलिरहन्छन्, यो शाश्वत मूल्य मान्यता हो। र अर्को कुरा, अन्तरसङ्घर्षहरूकै दौरानमा पार्टी एकीकरण पनि भइरहेको हुन्छ, पार्टी विभाजन पनि भइरहेको हुन्छ। यो सबै प्रकारको हिस्ट्रीहरू देखिन्छ। त्यसो भएको हुनाले अन्तरसङ्घर्षको दौरानमा चाहिँ तपाईँको पार्टीहरू एकीकरण हुँदै पनि गएका चाहिँ छन्, होइन। उल्लेखनीय रूपले अन्तरसङ्घर्षहरू नचलिरहेको बेलामा पार्टीहरू विभाजन पनि भएका चाहिँ छन्। त्यसो भएको हुनाले चाहिँ यो त चाहिँ यो शाश्वत रूपमा चलिरहने प्रक्रिया हो। खालि मात्रात्मक रूपले अलिक तीव्र गति र धीमा गतिको कुरामा फरक होला, तर यो त शाश्वत रूपमा चलिरहने प्रक्रिया हो।
दर्शकहरू, माओवादी केन्द्रभित्र जनार्दन र अध्यक्ष दाहालबीच शक्ति सङ्घर्ष सुरु भएका बेला अध्यक्ष दाहालले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि पार्टी एकताको प्रयास सुरु गरेका थिए। पार्टीको पछिल्लो स्थायी कमिटी बैठकबाटै नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने विषयमा छलफल अघि बढाउने निर्णय गराएका अध्यक्ष दाहाल माधव कुमार नेपालसँग समेत निरन्तर भेटवार्तामा सक्रिय छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पछिल्लो समय लगातार भेटवार्तामा देखिन्छन्। अहिले दुवै नेताले पार्टीभित्र सङ्कट बेहोरिरहेका छन्।
माधव कुमार नेपाल भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। उनलाई तत्काल नेतृत्व छाड्न दबाब बढिरहेको छ। पार्टीकै नेताहरूले उनलाई लगातार प्रहार गरिरहेकै छन्। नेत्री रामकुमारी झाँक्रीले त अब मरेको सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति समेत दिएकी थिइन्। उनको अभिव्यक्ति पार्टीभित्र बहसको विषय समेत बनेको थियो। उनलाई पार्टीले स्पष्टीकरण सोधेको थियो। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि पार्टीभित्र आन्तरिक कलह चुलिएका कारण दबावमा छन्। उपमहासचिव जनार्दन शर्माले सार्वजनिक रूपमै चुनौती दिइरहेका छन्। माओवादीसँग एकता गर्दा नेकपा एकीकृत समाजवादीको ठूलो पंक्ति एमालेमा नै फर्किन सक्ने सम्भावना अहिले पनि कायमै छ, जसका कारण दुई पार्टी बीचको एकताको बहस अघि बढ्न नसकेको भनेर टिप्पणी समेत हुने गरेको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।